फ्रन्टबाट हुँदैन अरे नि त, ब्याकबाट खिच्नुपर्छ अरे नि त। फोटो खिच्ने धुमधाम छ। अनि त्यसपछि यहाँ हेर त।
ल ल, हेलो हेलो।
आज हामी कता आएको? मेरो भाइ, यहाँ चाहिँ आमाहरू, पापा, पापा। घरदेखि हिँड्दै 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 बौद्ध आएको होइन। अनि त्यसपछि यस्तो थाकिसक्यो जाँदा जाँदै। राम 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 राम। हामी के भन्छ बौद्धबाट भित्र आइसक्यौँ होइन। यतापट्टि के अरे के भन्छ यो ठाउँको नाम चाहिँ फुलबारी होइन। यहाँनिर कस्तो राम्रो मिठो लाफिङ पाउँछ नि यहाँ, किमा नुडल्स पाउँछ। ए यो यसमा होइन है, फेरि यहाँभित्र। उसको बर्थडे, ह्याप्पी बर्थडे। त्यही दादाको बर्थडेको लागि भनेर यता आइपुगिसकेको छौँ।
पछाडि भनेर
आएको थियौँ तर पुरै प्याक, फुल प्याक थियो। अहिले चाहिँ हामीले के पायौँ? मेरो मम्मी र बाबा, ए होइन बाबा चाहिँ मम्मीसँग रिसाउनु भएको। पापा पापा पापा। सबैजना भेज हो, त्यही भएर यहाँ आएको होइन। उहाँ पनि भेज, उहाँ चिकन, उहाँ भेज, उहाँ च्वाचे, च्वाचे, बङ्गुर भेज। अनि मम्मीले चाहिँ नि बाबालाई फकाउँदै नि। चाहिँ यो लिएको होइन, माम चाउमिन। सबैजना गम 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 बजाउँदैछन्। गम गम गम। रोजितले चाहिँ कतिचोटि थप्यो भने दुईचोटि। अब चाहिँ थर्ड टाइम हो, थर्ड अब थर्ड टाइम हो। सबै कुरा नै मिठो थियो है। तिमीलाई भन्छु मम्मीभन्दा ठुलो एआई भयो आजदेखि। मम्मी रोइदिनु न एकचोटि।
चाहिँ कसरी हँसाइराख्न सकिन्छ?
मम्मीको मन धेरै संवेदनशील र कोमल भएकोले उहाँ छिटै रुनुभएको हुन सक्छ। उहाँलाई सधैँ खुसी र हँसिलो राख्न यी उपायहरू अपनाउन सक्नुहुन्छ। समय र कुराकानी। उहाँसँग दैनिक केही समय बसेर उहाँका पुराना मिठा सम्झनाहरू सोध्नुहोस् र उहाँका कुरा ध्यान दिएर सुन्नुहोस्। सानो सहयोग र प्रशंसा। घरको काममा सानोतिनो सघाउ गर्नुहोस् र उहाँले गर्नुभएको काम वा पकाएको खानाको खुलेर प्रशंसा गर्नुहोस्। मनपर्ने कुरामा संलग्नता। उहाँलाई मनपर्ने ठाउँमा घुमाउन लैजानुहोस्, रमाइला चलचित्र, नाटक देखाउनुहोस् वा धार्मिक सांस्कृतिक कार्यक्रममा लैजानुहोस्।
मलाई नौतम जानु देखे
आत्मीयता र माया। उहाँलाई आफू सुरक्षित र माया पाएको अनुभूति गराउनुहोस्। कहिलेकाहीँ उपहार वा उहाँको
ल मम्मीलाई चाहिँ म पर्सि सुरत जाँदाखेरि
पहिलाको फुल थाली। हाँस्नु भएको छ। अब चाहिँ हामी के गर्छौँ? अब हामी निस्किन्छौँ। कस्तो आइरहेको? Go. Happy birthday to you. Happy birthday to you. Happy birthday to भन्नु न ड्याडी। ल आज दादाको बर्थडे सम्पन्न। चाहिँ दादाको बर्थडे सेलिब्रेसन सकिसक्यो होइन। ऊ चाहिँ आज कति भयो भने 15 वर्ष पुरा भएर 16 वर्ष लाग्यो। 16,
म त अस्ति भर्खर 9 वर्ष लागेको।
बाल विवाह गरेको छन् यिनीहरूले चाहिँ। यति छिटो बिहा गर्नु पऱ्यो, उमेर यहाँ पाएको छैन। आम्मामामामा। अब यहाँनिर चाहिँ हेर्नु, हेर न फोटो। लगभग कति भयो, आधी घन्टा जति भयो होइन।
फोटो खिच्नु थाले।
बाउ फेरि उहाँ पुगेछ नि।
जम, जम, जम। यहीँ मात्रै छ भन्ने ठाउँ।